स्मरण गराउन चाहन्छु र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफल, एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन।
सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गरेर के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो?
हामीले बिर्सेका छैनौँ के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साक्षी हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय?
हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन। सभामुख महोदय, सभामुखले त्यस्तो आदेश काने खुसी गरेर दिने होइन। सभामुख महोदय, संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। काने खुसीबाट सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय।
किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
हामीले हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउँ। कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि, यदि होइन भने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा सांसदले रुलिङ हुँदाखेरि प्रधानमन्त्री अथवा सरकारलाई रुलिङ हुनुपर्छ। सभामुख महोदय, यो हजुरको गरिमाको कुरा पनि हो। आज के भइरहेको छ, यो त लाइभ गइरहेको छ नि त। हजुरले के गरिरहनु भएको छ, संसारले हेरेको छ।
नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गर्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य ठुलो ठुलो हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौँ समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औँ शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाउँमा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा पिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने, यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ।
त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हेलो, मेरा प्रिय मित्र माननीय जगदीश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ सभामुख महोदय। के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? के सम्मान्य सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्मान्य प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साक्षी हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ, वैचारिक मत भिन्नताका बीचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदीश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस्।
यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइराखेको छ, इरेस्पेक्ट गर्ने काम भइराखेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ। म स्मरण गराउन चाहन्छु कि संविधानको धारा 76(10) र धारा 81 ले को आज सरकारबाट त्यो संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भइराखेको छ। धारा 76(10) सरकार, प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्नेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर आजसम्म एक पटक पनि प्रधानमन्त्रीले यो संसदमा आएर कुनै पनि कुराको जवाब दिनुभएको छैन, कुनै पनि कुराको चाहिँ रेस्पोन्स गर्नुभएको छैन। यसप्रति रेस्पेक्ट छैन, उहाँहरूको रेस्पोन्स छैन। चाहिँ प्र्याक्टिसहरू जुन छन् ती प्र्याक्टिसहरूलाई खण्डन गरिएको छ। यो प्रकारका गतिविधिहरू प्रधानमन्त्री र सरकारबाट भइरहेको छ। अर्को धारा 81 को कुरा, धारा 81मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ। के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको? राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्। यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ। त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38 को 1 को कुरा उठायो। हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1) ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको 15(2) ले पनि त्यही व्यवस्था गरेको छ कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्। गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बन्न र जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो।
बस्नुहोस्।
सभामुख महोदय, अत्यन्तै दुःखपूर्ण ढङ्गबाट म आफ्नो कुरा राख्न खोजिरहेको छु। मलाई लाग्थ्यो यो सदनको गरिमा यसरी अझ बढेर जान्छ जस्तो लाग्थ्यो, क्रमभङ्गताले अझ बढाउँछ जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सांसद गीता स्याङदनलाई फोटो खिचेको न्युमा मर्यादा पालकज्यूहरूले यसअघिको बैठकबाट बाहिर निकालेका छन्। सभामुखले संसदलाई पहिलो सचेत गराउने हो। हाम्रो नियमावलीको नियम 30 ले त्यही भन्छ सभामुख महोदय, यदि सचेत गराउँदा नियम नमानेमा नियम 31 अनुसार आदेश गर्ने हो, तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सही हुँदैन सभामुख महोदय। सभामुखले त्यस्तो आदेश काने खुसी गरेर दिने होइन सभामुख महोदय। संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। काने खुसीबाट सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। यो सदनको गरिमालाई अगाडि राख्नको लागि हजुर हुनुहुन्छ। हजुरको गरिमा ठुलो हुँदै गर्दाखेरि हामी सर्वसत्ता सम्पन्न संसदको गरिमा अगाडि बढ्छ। त्यसैले यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो त अब कुरै छैन सभामुख महोदय, यति बेला जनताको कुरै लिएर हामी आएका हौँ। यहाँ हाम्रो केही छैन, खालि सिस्टममा हामी हिँडिरहेका छैनौँ। हजुरले देख्ने हामीलाई सिस्टममा हिँडिरहेको छैन, तर हामीलाई पनि कता कता शङ्का लागिरहेको छ। सायदै अहिलेको सरकारलाई, अहिलेको सत्तालाई कसैले सहयोग गरेको छ भने हामीले पनि होला। किनभने अहिले जे चिज हुन्छ त्यो चिज तपाईँहरूले नफेर्दा राम्रो। सत्ता पक्षका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउँ। कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब।
अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि? यदि होइन भने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा सांसदले रुलिङ हुँदाखेरि प्रधानमन्त्री अथवा सरकारलाई रुलिङ हुनुपर्छ सभामुख महोदय। यो हजुरको गरिमाको कुरा पनि हो। आज के भइरहेको छ, यो त लाइभ गइरहेको छ नि त। हजुरले के गरिरहनु भएको छ, संसारले हेरेको छ, विश्वले हेरेको छ। त्यसो भएको हिसाबले पनि म अनुरोध गर्न चाहन्छु, कम्तीमा सबै चिजलाई समेटेर अगाडि बढ्यो भने हामी लक्ष्यमा पुग्छौँ। यदि हिजोकै जस्तो दम्बहरू हो भने हामी अधोगतितिर लाग्न सक्छौँ।
मान्य सदस्य गीता गुरुङ, समय 4 मिनट। त्यसपछि मान्य सदस्य ध्रुव राज राई।
सभामुख महोदय, यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मनमा केही गम्भीर प्रश्न, आँखामा केही सम्झन लायक अनि केही बिर्सन लायक दृश्यहरू सलबलाइरहेका छन्। हालैमा नेपाल सरकारले विगतका विभेदका लागि दलित समुदायसँग माफी मागेको छ। मलाई लाग्छ यो कदम न्यायोचित र प्रशंसनीय छ। म यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगैमा सभामुख महोदय मार्फत एउटा प्रश्न छोड्न चाहन्छु कि हामीले अझै पनि समाजको एउटा ठुलो तस्बिरलाई बिर्सिरहेका त छैनौँ? सभामुख महोदय, अहिले मैले यहाँ बोल्दै गर्दा ती करोडौँ आमा, दिदीबहिनी र छोरीहरूलाई सम्झेर बोल्दैछु जसको रगत र पसिनाले यो देशको पवित्र भूमि सिञ्चित छ, तर अफसोस उनीहरू इतिहासको पानामा केवल अदृश्य भएर जिउनु परेको तितो यथार्थ छ। नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गऱ्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य टुलुटुलु हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौँ समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औँ शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाउँमा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा पिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने? यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन। अब आउने बजेटमा ग्रामीण भेगमा नङ्गा खियाइरहेका महिलादेखि सहर बजारमा उद्योग व्यवसाय हाँकिरहेका र विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूलाई न्यायको अनुभूति गर्ने गरेर सरकारले बजेट लिएर आओस्। यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र तबसम्म अधुरो र अपुरो रहन्छ जबसम्म आधा आकाश भनिए ढाकिएका भनिएका महिलाहरूको आँखाको आँसु पुछिन्न, जबसम्म उनीहरूको योगदानको उचित कदर यो राज्यले गर्न सक्दैन। इतिहासले हामीलाई प्रश्न गर्नेछ सभामुख महोदय, तिमीले न्याय त देऊ तर के ती महिलाहरूलाई देऊ जसले तिम्रो अस्तित्व सदैव बचायो? केही दिन अगाडि शीतल निवासमा आयोजित नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहणको क्रममा देखिएको तस्बिरले आम महिला वृत्तलाई झस्काएको छ, हामीलाई भित्रैदेखि हल्लाएको छ। आज हामी हेर्न सक्छौँ राज्यको कार्यपालिका, न्याय, सुरक्षादेखि संवैधानिक निकायका अधिकांश पदहरूमा पुरुषहरूले नेतृत्व गरिरहनु भएको छ। यो भन्दै गर्दा मैले उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउन कदापि खोजेको होइन, तर यो दृश्य देख्दै गर्दा कता कता हामीले समावेशी लोकतन्त्रको कुरा कता कता कागजमा मात्र सीमित हुँदै छैन भनेर हामी झस्किएका छौँ सभामुख महोदय। योतर्फ म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य महावीर पुन, समय 3 मिनट। त्यसपछि मान्य प्रकाश पाठक।
माननीय सभामुखज्यू, आजको यो 3 मिनटको समयमा म दुईटा कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अब सबै मान्य सदस्यज्यूहरूलाई थाहा छ, गाउँले जनताहरूले चाहिँ विभिन्न किसिमको माग गर्छन् अनि माग गरे अनुसारको पैसा नभएको हुनाले सरकारले बनाइदिन सक्दैन। अनि यो सदनमा चाहिँ माननीय सदस्यज्यूहरूले हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा टेलिफोन पुगेन, मोबाइल पुगेन, अनि चाहिँ के अरे इन्टरनेट पुगेन भनेर माग गर्नुभएको छ। त्यो चाहिँ के छ त म भन्न चाहन्छु भने त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले। त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो पैसा नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि इन्टरनेट पुर्याउनु त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस् र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला। त्यो कोष चाहिँ कसरी खडा भएको हो भने त्यो कोष चाहिँ 2053 सालमा खडा भएको हो र 2% तपाईँले तिर्ने टेलिफोनको प्रयोग गर्दाखेरि तिर्ने पैसाको 2% तपाईँले 1000 रुपियाँ चाहिँ खर्च गर्नुभयो भने 20 रुपियाँ त्यो कोषमा जम्मा हुन्छ। अनि त्यसरी तपाईँहरू सबैले हजार हजार गर्दाखेरि 20 रुपियाँ नेपालभरिकोले 20 रुपियाँ चाहिँ जम्मा गरेर बनेको त्यो कोष हो। त्यो कोष चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ जानुहोला भन्ने चाहिँ म अनुरोध गर्दछु। र अन्तमा चाहिँ अस्ति मैले जुन ट्याक्सीको कुरा उठाएको थिएँ त्यो चाहिँ के रहेछ त भन्दाखेरि 2057 सालदेखि अहिलेसम्म 2072 सालमा चाहिँ अलिकति भूकम्प आउँदाखेरि थपेको रहेछ। 2057 सालमा चाहिँ करिब 7500 वटा ट्याक्सी दर्ता रहेछ र 2072 सालमा भूकम्प आएपछि 1500 थपेको रहेछ र जम्मा चाहिँ 9000 चान्चुन 9000 चान्चुन ट्याक्सीहरू दर्ता छ। अनि सरकारले त्यो ट्याक्सी दर्ता गर्ने सङ्ख्या नबढाइदिएपछि त्यहाँ चाहिँ सिन्डिकेट प्रथा लागू भएको रहेछ। अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? जनसङ्ख्या बढे अनुसारको ट्याक्सीको दर्ता सङ्ख्या बढाउनु पर्ने हो कि होइन? त्यो जानाजानी गरेको नबढाएको। त्यसैले यो ट्याक्सीको सङ्ख्या दर्ता गर्ने सङ्ख्या बढाइयोस्, स्वरोजगार त्यसबाट सिर्जना हुन्छ, त्यो स्वरोजगारीहरूलाई चाहिँ एउटा मौका दिइयोस्। यही हो मेरो भन्ने कुरा। ल, धन्यवाद छ।
सम्माननीय सभामुख महोदय, गएको 24 घण्टा देशका एकजना स्थापित पत्रकारलाई सरकारले गिरफ्तार गर्दैछ रे भन्ने समाचारले बजार लियो। समाचार लेखेको आधारमा पत्रकारलाई आतङ्कित गर्ने जुन अहिले प्रवृत्ति देखिएको छ, यसले आम सञ्चार माध्यममा एउटा संशय पैदा भएको छ। सरकारका राम्रा कामको बखान गर्ने र जनतामा नागरिकमा पुर्याउने आम सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्न लोकतन्त्रमा सरकारका कमी कमजोरीका पनि समाचारहरू लेख्न सक्छन्। त्यसकारणले पत्रकार किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा जुन स्तरको आतङ्क सृजना गरिएको छ, यसले आम सञ्चार माध्यममा एउटा नकारात्मक सन्देश गएको छ र पत्रकारले लेखेका समाचारलाई नियमन गर्ने निकाय प्रेस काउन्सिल नेपाल मार्फत काम गर्नुपर्नेमा राज्यको शक्तिको दुरुपयोग नहोस् भन्ने कुरा हाम्रो दल माग गर्दछ।